नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले संसदबाट बहुमतले पारित भएको चिकित्सा शिक्षा विधेयकका प्रावधानलाई लिएर सडक, सदन र अस्पतालमा समेत आन्दोलन चर्केको छ। सरकारको कार्यशैलीको विरोधमा कांग्रेसले आइतबारदेखि देशव्यापी प्रदर्शन सुरु गरेको छ। कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै पुतला दहन गरेको छ भने चिकित्सकहरूको भेलाले आकस्मिक बाहेकका सेवा बन्द गर्ने लगायतका कार्यक्रम तय गरेको छ। चिकित्सा शिक्षा विधेयक संसदबाट पास गरेको विरोधमा नेवी संघका कार्यकर्ताले आइतबार बिहान काठमाडौँको पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री ओलीको पुतला दहन गर्दा प्रहरीले हस्तक्षेप समेत गरेको छ। विधेयक संसदबाट जबरजस्ती पारित गरेको भन्दै सरकारसँग क्रुद्ध नेपाली कांग्रेसले डाक्टर केसीको माग सम्बोधन, माफियामुखी चिकित्सा शास्त्र विधेयक खारेजी र बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन तथा वाइड बडी विमान खरिद प्रकरणमा भएको अनियमितता छानबिन गर्न पनि माग गरेको छ।
नेपाली कंग्रेस निकट विद्यार्थी संघ नेपाल विद्यार्थी संघका नेता तथा कार्यकर्ताले गरेको प्रदर्शनका कारण आइतबार बिहान केही बेर पशुपति क्याम्पस अगाडिको क्षेत्र अस्तव्यस्त बन्यो। तरुण दल, महिला संघ र नेवी संघले आइतबार राजधानीमा संयुक्त विरोध जुलुस निकाल्ने पूर्व तयारी अनुसार नै सरकार विरुद्ध प्रदर्शन गरेपछि राजधानीका विभिन्न क्षेत्रको सवारी आवागमन अस्तव्यस्त बनेको हो। कंग्रेस पार्टीले पनि आइतबारको केन्द्रीय समितिको बैठकपछि बेग्लै विरोधका कार्यक्रमहरू तय गरेको छ। बिहिबार सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको बैठक आइतबारदेखि पुनः बसेको हो। बैठकमा आन्तरिक विषयका अतिरिक्त सरकार विरुद्ध कसरी उत्रने भन्नेबारे छलफल भएको नेताहरूले जनाएका छन्। अब देशव्यापी विरोध गर्ने र सरकार विरुद्ध भद्र अवज्ञा आन्दोलन थाल्ने बारे कार्य समितिमा व्यापक छलफल भएको नेताहरूले जनाएका छन्। कंग्रेसले संवैधानिक प्रक्रिया र लोकतान्त्रिक मूल्य मान्यतालाई सरकारले धज्जी उडाएको भन्दै बाध्य भएर सरकार विरुद्ध सङ्घर्ष गर्न लागेको स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बोलाएर विभिन्न आयोगमा प्रमुख नियुक्त गरिएको, संसदमा प्रतिपक्षले बेल घेराउ गर्दा समेत सभामुखबाट संसदको कारबाही अघि बढाइएको, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित अस्पताललाई सङ्घबाट हटाइएको घटनाले सरकार प्रतिपक्षलाई निषेध गरेर अघि बढ्न खोजेको भन्दै कंग्रेसले आक्रोश पोखेको छ। यस्तै सभामुख कृष्णबहादुर महराको संसदका गतिविधि सञ्चालनका सन्दर्भमा पनि नेपाली कंग्रेसले आक्रोश व्यक्त गरेको छ।
व्यवस्थापिका संसदको सभामुख कुनै अमुक पार्टीको अमुक कार्यकर्ता हो, पार्टीको निर्देशनबाट बाहिर खुला मञ्चबाट खुला ठाउँबाट योभन्दा सदनको मान मर्दन के हुन्छ? यहाँ संसदभित्र प्रतिपक्षले प्रतिरोध गर्दै गर्दाखेरि बोलेका कुराहरू, उठाएका विषयहरूले सदनको मानमर्दन भयो भनेर भनिएको छ। त्यो सदनको मानमर्दन हुने अनि खुला मञ्चबाट चोक चौताराबाट भोलि सदन यसरी चल्छ भनेर सदन चलाउने कसले हो? पार्टीले हो? सदन चलाउने सरकारले हो कि सदन चलाउने सभामुखले हो? सभामुखले भोलि यसो यसो गर्नुहुन्छ, मैले आदेश दिइसकेँ, हाम्रो आदेश गइसक्यो भन्ने ढङ्गबाट सभामुखलाई आदेश दिइन्छ अनि भोलि सभामुख त्यसलाई ठुल्ठुलो हेरेर त्यसलाई पालना गर्नुहुन्छ भने त्यो बेलामा नेपालको सदन, नेपालको संसदले सार्वभौम जनताको त्यो सार्वभौम संसदको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छ त भन्ने प्रश्न उठ्छ।
प्रमुख प्रतिपक्षी दलको बेल घेराउका बीचमा महराले शुक्रबार संसदीय कारबाही सुरु गरेकोमा कंग्रेस बढी आक्रोशित भएको हो। जारी केन्द्रीय कार्य समितिको बैठकमा सभामुखको भूमिकामाथि छलफल भएको सहमहामन्त्री डाक्टर रामशरण महतले पुष्टि गर्नुभयो। कंग्रेसले संसदीय दलको बैठकबाटै निष्पक्ष भूमिकामा रहनुपर्ने सभामुख सत्ताको लाचार छाया बनेको भन्दै महराको भूमिकामाथि प्रश्न उठाएको थियो। विपक्षी दलका नेता समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले समेत सभामुखले निष्पक्ष भूमिका ननिभाएको र पदको दुरुपयोग गरेको टिप्पणी गरेका छन्।
लाई हामी ओइलमा भएको बेला कहीँ पनि पास गरेको छैन, पास हुँदा पनि हुँदैन। मै प्रधानमन्त्री भएको महाकाली समितिको बेलामा मनमोहनजीले ओइल गर्दाखेरि, मनमोहन अधिकारीले ओइल गर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
तनहुमा स्थापित गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई सङ्घ मातहतबाट हटाउने निर्णय नसच्याइए संसदमा अवरोध जारी राख्ने निर्णयमा पुगिसकेको नेपाली कङ्ग्रेसले पूर्वाग्रही निर्णय सच्याउन र चिकित्सा शास्त्र विधेयकमा भएको प्रतिकूलका व्यवस्था तत्काल संशोधन गर्न पनि माग गरेको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षा र सरकारले उनीसँग विगतमा गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने अडान नछाडेको कङ्ग्रेसका युवा विद्यार्थीले यसैको विरोधमा शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ विमानस्थलबाट बाहिरिँदै गर्दा कालो झण्डा समेत देखाएका थिए। ओली स्विजरल्यान्डमा भएको विश्व आर्थिक मञ्चको बैठकमा सहभागी भई स्वदेश फर्किने क्रममा शनिबार विमानस्थलको अति विशिष्ट कक्ष अगाडि नेवी सङ्घका कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। त्यस क्रममा विद्यार्थी नेताहरू सुशील भट्ट, निरञ्जन थापा, सुभाष घिमिरे, सुदीप अधिकारीलाई प्रहरीले पक्राउ गर्यो।
जुन कुरा हाम्रो सरकारले नै उठान गर्नुपर्ने त्यो उठान गरेर 7वटा 6वटा प्रधानमन्त्री 7वटा सरकारसँग निरन्तर उहाँ सम्झौता वार्ता सम्झौता वार्ता गरेर अहिले त्यसको एक हिसाबले जस्तो भए पनि टुङ्गो लाउने अवस्थामा पुगेको थियो। र खास गरी अहिलेको प्रधानमन्त्रीजीले एउटा सम्झौता गोविन्द केसीजीसँग जुन सम्झौता गर्नुभएको थियो त्यो सम्झौताको मर्म विपरीत अहिले जसरी सत्ताधारी दलले एउटा बल मिचाइ गरेर त्यो मात्र होइन सामान्य संसदीय मर्यादा पनि मिचेर प्राविधिक रूपमा यान्त्रिक रूपमा जुन चाहिँ ऐन पास गरियो, एउटा त त्यो बल मिचाइको विरोधमा हो।
संसदबाट चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएपछि नेपाली कङ्ग्रेस मात्र आन्दोलित छैन। चिकित्सकहरू नै सङ्गठित रूपमा काम छाडेर अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि भन्दै आन्दोलित बनेका छन्। चिकित्सकहरूले डाक्टर केसीको आन्दोलनको सम्मानजनक अवतरणमा सरकार गम्भीर नबने जस्तो सुकै अप्रिय कदम उठाउन सक्ने चेतावनी दिएका छन्। यसअघि सरकारलाई दिएको 72 घन्टे अल्टिमेटम सकिएपछि चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठको नेतृत्वमा चिकित्सकहरूले अस्पतालमा इमर्जेन्सी बाहेकका सेवा बन्द गर्ने चेतावनी सार्वजनिक गरेका हुन्। अल्टिमेटमको समय सकिएपछि आइतबार बृहत भेलापछि चिकित्सकहरूले स्वास्थ्य संस्था ठप्प पार्ने सम्मका कार्यक्रम सार्वजनिक गरे। विधेयक पारित भएपछि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकले आकस्मिक बाहेकका सेवा छाडिसकेका छन्। शुक्रबारदेखि बहिष्कार गरेका उनीहरूले आइतबार पनि बिरामी जाँचेनन्।
सरकारले अहिले भन्ने बेलामा चाहिँ 95% माग पुरा भएको छ, 5% माग पुरा भएको छैन भनेर भनेको छ। 5% मागमा त्यस्तो चाहिँ के चाहिँ छ, कसलाई फाइदा हुन्छ त्यो 5% माग पुरा नगर्दा र पुरा गर्न नसकेको हो? अर्को कुरा, चिकित्सा शिक्षा विधेयक भनेको प्रोफेसर डाक्टर गोविन्द केसीकै अनसनको उपज हो। त्यही भएर यो विधेयकको यति पर्सेन्ट माग पुरा भएको छ र यति पर्सेन्ट माग पुरा भएको छैन भन्ने अधिकार न कुनै सांसदलाई छ न कुनै सरकारलाई छ। यो सिर्फ प्रोफेसर डाक्टर गोविन्द केसीसँग मात्रै छ। यदि सरकारलाई साँच्चै लाग्छ कि आफ्नो 95% माग पुरा भएको छ, 5% छैन भने चाहिँ कोही एकजनाले आएर गोविन्द केसी सरलाई कन्भिन्स गर्न सक्नु पर्यो नि त। 95% भएको छैन, 5% भएको छ, त्यो पनि हामी बिस्तारै गर्छौँ अथवा त्यो हामी गर्न सक्दैनौँ भनेर कोही एकजनाले यहाँ आएर भन्न सक्नु भएको छ? आजसम्म 19औं दिनसम्म कोही पनि प्रतिनिधि आउनु भएको छैन। हामी धेरैजना यहाँको विद्यार्थीहरू, यहाँको डाक्टरहरू सरसँग कन्टिन्युसली ड्युटीमा छौँ। हामीले कसैले पनि सरकारको तर्फबाट, म सरकारको तर्फबाट आएको हो, म सरसँग कुरा गर्छु भनेर आएको भेटेका छैनौँ। त्यही भएर हामी सबैजना संस्थाहरू यहाँ भेला भएका।
विगत 15औं अनसन पश्चात जुन सम्झौता भएको थियो, सरकारले गरेको सम्झौता अनुसार कार्यान्वयन नभएको हुनाले हामी बाध्य भएर सरको समर्थन गर्दै हामी आन्दोलनमा उत्रनु परेको छ। हामीलाई रहरले हामी आन्दोलन भएका छैनौँ।
डाक्टर केसीको अनसनको पक्षमा निरन्तर आवाज उठाइरहेका नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै पुतला समेत दहन गर्यो। विधेयक संसदबाट पास गरेको विरोधमा नेवी सङ्घका कार्यकर्ताले आइतबार बिहान काठमाडौँको पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री ओलीको पुतला दहन गरे र प्रहरीले हस्तक्षेप गर्यो। विधेयक संसदबाट जबरजस्ती पारित गरेको भन्दै सरकारसँग क्रुद्ध नेपाली कङ्ग्रेसले डाक्टर केसीको माग सम्बोधन, माफियामुखी चिकित्सा शास्त्र विधेयक संशोधन र बलात्कार पछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्या पत्ता लगाउन तथा वाइड बडी विमान खरिद प्रकरणमा भएको अनियमितता छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। जुन माग सम्बोधन नभएमा सदन चल्न नदिने र देशव्यापी सडक सङ्घर्ष थाल्ने चेतावनी काङ्ग्रेसले दिए पनि सरकारले संसदीय प्रक्रियाबाटै सरकार अघि बढेकाले संसदीय सर्वोच्चता र संसदीय विधि स्वीकार गर्न कङ्ग्रेसलाई सम्झाइराखेको छ।
संवाद गर्नु, संवादबाट समस्याका समाधान गर्नु र तर्क तथ्यमा आधारित हुनु र आवेश उत्तेजना होइन, देशको हितलाई सर्वोपरि राखेर संविधान, कानुन र संस्थाहरूका मर्यादाहरूलाई सर्वोपरि राखेर संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै बराबर छन्।
यता डाक्टर गोविन्द केसीले विधेयक पारित भए लगत्तै पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकताको आधारमा राजीनामा आउनुपर्ने माग सार्वजनिक गरेका छन्। प्रतिनिधि सभाको बैठकले चिकित्सा शिक्षा विधेयक पारित गरेपछि अस्पतालमै पत्रकार सम्मेलन गरेर केसीले माग पूरा नभएसम्म सत्याग्रह जारी राख्ने र यसअघि भएको सम्झौता पूरा नगर्ने प्रधानमन्त्रीले नैतिकता त्यागेर चिकित्सा शास्त्र विधेयक संसदबाट पारित गराएको भन्दै आक्रोश पोखेका हुन्। चिकित्सा शिक्षा विधेयकसँगै आफूले राखेका बाँकी 6वटा मागहरू पूरा नभएसम्म सत्याग्रह फिर्ता नलिने अडानमा रहेका डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय क्षमतामाथि समेत गम्भीर प्रश्न उठाएका छन्।
नेपाल चिकित्सक संघको आन्दोलन र काङ्ग्रेसले थालेको आन्दोलनको सन्दर्भ जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी संसदबाट चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएपछि आन्दोलित बनेको नेपाली काङ्ग्रेस र अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि भन्दै चिकित्सकहरूले थालेको आन्दोलनको प्रसङ्ग जोडिरहेका छौँ। संसदबाट चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएपछि नेपाली काङ्ग्रेस मात्रै आन्दोलित छैन। चिकित्सकहरू नै सङ्गठित रूपमा काम छाडेर अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि भन्दै आन्दोलित बनेका छन्। चिकित्सकहरूले डाक्टर केसीको आन्दोलनको सम्मानजनक अवतरणमा सरकार गम्भीर नबने जस्तो सुकै अप्रिय कदम उठाउन सक्ने चेतावनी दिएका छन्। यसअघि सरकारलाई दिएको 72 घण्टे अल्टिमेटम सकिएपछि चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठको नेतृत्वमा चिकित्सकहरूले अस्पतालमा इमर्जेन्सी बाहेकका सेवा बन्द गर्ने चेतावनी सार्वजनिक गरेका छन्। संसदबाट विधेयक पारित भएपछि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकले आकस्मिक बाहेकका सेवा छाडिसकेका छन्। शुक्रबारदेखि सेवा बहिष्कार गरेका उनीहरूले आइतबार पनि बिरामीको उपचार बहिष्कार गरे। यो अवस्थामा अब चिकित्सकहरूको आन्दोलन कता जान्छ र नेपाली काङ्ग्रेसले के गर्छ त?
सरकारले डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति प्रतिकूल बन्दै गएको जुन प्रतिकूलता बढेको छ, यो बेलामा 19 दिन पुग्दै गर्दा, 20 दिन पुग्दै गर्दाखेरि पनि कुनै वार्ता र संवादको सुरुवात नगर्नु, यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ कि त्यो सत्ता र यो सत्ताको बीचको फरक पनि यो घटनाबाट पुष्टि हुन्छ। नेपाली कङ्ग्रेसको पालामा पनि अनसनका विषयहरू भएका थिए, तर नेपाली कङ्ग्रेस पार्टीले जिम्मेवार ढङ्गले वार्ता समिति बनाएर छलफल गरेर संवाद मार्फत उहाँका मागहरू पुरा गर्ने प्रयत्न गरेको थियो। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा 70 लाख, 75 लाख, 80 लाख रुपियाँसम्म तिर्नुपर्ने मेडिकल शिक्षाको लागि रकमलाई 30 लाखमा सीमित गरिएको थियो। डाक्टर गोविन्द केसीसँगको संवाद पछाडि नेपाली कङ्ग्रेस पार्टीले को नेतृत्वमा रहेको सरकारले केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल पनि बनाएको थियो। अहिले यो सरकार आउनुभन्दा अगाडिको नेपाली कङ्ग्रेसको सरकार, जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो, त्यो सरकारले डाक्टर केसीसँगै संवाद गरेर माथिमा कार्यदलको प्रतिवेदनको जगमा उभिएर सरकारवालाहरूसँगको छलफल पश्चात एउटा विधेयक तयार गरेर माग पुरा गर्ने प्रयत्न गरेको थियो। त्यसलाई संसदमा लिएर जाँदै गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको विमतिको कारण पनि हामीले त्यसलाई अगाडि लान सकेनौँ र त्यसलाई अध्यादेशको रूप लिएर आएको थियो। आज मिडिया मार्फत जाँदै गर्दाखेरि मेडिकल शिक्षामा स्नातक तहमा 75% छात्रवृत्तिको व्यवस्था गरिएको छ र त्यो गरिएको विषयको क्रेडिट अहिलेको सरकारले लिने अध्यादेश विधेयक मार्फत आएको कुरालाई लिन प्रयत्न गरेको पनि हामीले देखेका छौँ। त्यसैले म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषयलाई समाविष्ट गरेर पहिलो पटक अध्यादेशको अङ्ग बनाएर कानुनको अङ्ग बनाउने प्रक्रिया नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले 74 सालमा जारी गरेको अध्यादेशमा थियो।
अहिले पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो पदको गरिमा राख्नको लागि पुनः विचार गर्नको लागि अनुरोध गर्न चाहन्छु यही मञ्चबाट तपाईँहरूबाट। होइन भने यो कुरा के बुझ्न जरुरी छ भने दुई तिहाईको सरकार होइन, संसारमा ठुल्ठुला बादशाह पनि ढलेको इतिहास तपाईँ हामीले देखेका छौँ। हिजो एकजना बोल्न नसक्ने, पञ्चायतको पालामा बाहिर आउन नसक्ने तानाशाहहरू पनि ढलेर अहिले भनौँ न गणतन्त्र आएको बेला छ। त्यस कारणले गर्दाखेरि म सबभन्दा ठुलो हुँ भनेर कसैले गर्व गर्छ अथवा हामी यो भनौँ दुई तिहाई हौँ अथवा हामी जनताबाट चुनिएको हौँ भनेर कसैलाई गर्व लाग्छ भने त्यसको नतिजा कुनै दिन पछुताउन पर्ने हुनसक्छ। त्यस कारणले म अहिले के आग्रह गर्न चाहन्छु भने अझै पनि उहाँहरूले जुन किसिमले राख्नु भएको छ, गोविन्द केसीले राखेको माग 3 करोड नेपालीको मर्म र भावनालाई छुने माग भएको हुनाले सबै जनताहरू जब सडकमा उत्रन थाल्छन्, सानो सानो आगोको झिल्का जब ठुलो भएर जान्छ त्यसपछि कसैको पनि त्यो उसको नियन्त्रणभन्दा बाहिर आन्दोलन गइसकेपछि भोलि पश्चाताप मात्रै पश्चाताप हुनसक्छ।
नेपाली कांग्रेसले आन्तरिक विषयका अतिरिक्त सरकार विरुद्ध कसरी उत्रने भन्ने बारे बृहत छलफल थालेको छ। अब देशव्यापी विरोध गर्ने र सरकार विरुद्ध भद्र अवज्ञा आन्दोलन थाल्ने विषयमा केन्द्रित कांग्रेसले संवैधानिक प्रक्रिया र लोकतान्त्रिक मूल्य मान्यताको धज्जी नउडाउन सरकारलाई चेतावनी समेत दिएको छ। प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषद बैठक बोलाएर विभिन्न आयोगमा प्रमुख नियुक्ति गरिएको, संसदमा प्रतिपक्षले वेल घेराउ गर्दा समेत सभामुखबाट संसदको कार्यवाही अघि बढाइएको, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित अस्पताललाई सङ्घबाट हटाइएको घटनाले सरकार प्रतिपक्षलाई निषेध गरेर अघि बढ्न खोजेको कांग्रेसको निष्कर्ष छ। यस्तै सभामुख कृष्णबहादुर महराको संसदका गतिविधि सञ्चालनका सन्दर्भमा पनि कांग्रेसले आक्रोश पोखेको छ, जुन आक्रोश उसले अब बस्ने संघीय संसदको बैठकमा निरन्तर पोखिरहने देखिएको छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।